दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अमेरिकाले इरानमा आक्रमण गरेपछि पुरा विश्व तरङ्गित भइरहेको छ। दर्शकवृन्द, नेपालसम्म त्यसको बाछिटा आइपुगेको छ। गोर्खा जिल्लाका एकजना नेपाली नागरिक सौदीमा मारिएका छन्, जसको सन्देशले समग्र नेपाल स्तब्ध बनेको छ। जहाँ 17 लाख नेपाली नागरिकहरू काममा कार्यरत छन्, ती सबै नेपाली नागरिकहरू यो युद्धको चपेटामा पर्ने बलियो सम्भावना देखा परिरहेको छ। यो युद्धबाट ती 17 लाख नेपाली नागरिकलाई कसरी बचाउने? सम्बन्धित मुलुकहरूमा रहेका नेपाली राजदूतावासहरूले खबरदारी, होसियारी सन्देश प्रवाह गरेका छन्, तर त्यो सन्देशको कुनै अर्थ छैन। सन्देशले ती नागरिकहरूको जीवन रक्षा गर्ने अवस्था छैन। ती नागरिकहरू नेपालमा आसन्न फागुन 21 गतेको निर्वाचनमा मतदान गर्न आउने तयारीमा पनि थिए। उनीहरूलाई अब नेपालमा मतदानको निम्ति आउन बन्देज लागेको छ। उडानै छैन। उडान नभएपछि नेपाल आउन सक्ने सम्भावना रहेन। युद्धको बादल यसरी मडारिएको छ, कुनै पनि बेला ती नागरिकहरू मारिन सक्ने डरलाग्दो परिस्थिति विकास भइरहेको छ। अमेरिकाले अप्रत्याशित रूपमा 86 वर्षीय इरानी सर्वोच्च नेता खोमानीको हत्या गर्यो। त्यो हत्यापछि इरानी जनता स्वाभाविक रूपमा शोकमा डुबेका छन्। शोकमा डुबेका इरानी जनता सडकमा उत्रिएका छन्। 40 दिनसम्मको लागि देशमा शोक मनाउने इरान सरकारले उद्घोष गरेको छ। साथै प्रत्याक्रमणको तयारी पनि इरानले गरिरहेको छ। लगातार रूपमा प्रत्याक्रमणका गतिविधिहरू भइरहेका छन्। अमेरिकी सैन्य बेसहरूमा जताततै हमला इरानले गरिरहेको छ र उता इजरायलमाथि हिजबुल्लाहले आक्रमण सुरु गरिरहेको छ। लेबनानमाथि इजरायलले आक्रमण सुरु गरिरहेको छ। यो शक्तिको उन्मादले संसारलाई स्तब्ध बनाइरहेको छ। कतिपय मुलुकहरू अमेरिकाको आक्रमणको समर्थनमा उभिएका छन्, कतिपय मुलुकहरू इरानको पक्षमा उभिएका छन्। चीनले आफ्नो प्रतिक्रिया शान्तिपूर्ण तरिकाले जनाइरहेको छ। रुसले त्यही किसिमबाट यो इरानमाथि अमेरिकाले गरेको आक्रमणको गम्भीरतापूर्वक निन्दा गरेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि हामी शान्तिको पक्षमा छौँ भनेर आफ्नो सन्देश सार्वजनिक गर्नुभएको छ। मोदीले भिडियो सन्देशै सार्वजनिक गर्नुभएको सुनिएको छ। त नेपाल कता, हामी कता, हामी कुन कित्तामा, हामी कुनै पक्षको समर्थनमा कि शान्तिको पक्षमा? बुद्ध जन्मेको देश, सगरमाथाको देश, यो देशबाट नेपालले केही सन्देश प्रवाह गर्न सक्छ कि सक्दैन? हिजो मात्र प्रधानमन्त्री सुशीला कार्कीले एउटा देशवासीको नाममा सन्देश सार्वजनिक गर्नुभएको छ। त्यो सन्देशमा जम्मा जम्मी सुशीला कार्कीजीले चारवटा विषयलाई फोकस गर्नुभएको छ। त्यो चारवटा विषयहरूमध्येमा पहिलो विषय छ निर्वाचनमा सरिक भइदिनुहोस्। मुख्य रूपमा 21 गते अर्थात् बिहिबारको दिन देशभरि मतदान हुँदैछ। प्रतिनिधि सभाको चुनावको रूपमा यो मतदान हुँदैछ। यो मतदान कार्यमा सरिक हुनको लागि प्रधानमन्त्री सुशीला कार्कीजीले नेपाली जनताका नाममा आह्वान गर्नुभएको छ। दोस्रोमा प्रधानमन्त्री सुशीला कार्कीले मौन अवधिमा अनुशासनको पूर्ण पालना गर्नुहोला, यो सन्देश नेपाली जनताका नाममा उहाँले सार्वजनिक गर्नुभएको छ। गएको राति 12 बजेदेखि मौन अवधि सुरु भएको छ। दर्शकवृन्द, संसारका हरेक मुलुकहरूमा निर्वाचनको मतदान प्रक्रिया सुरु हुनुभन्दा पहिले कतै 72 घन्टा, कतै 48 घन्टा त कतै 24 घन्टाको अवधिलाई मौन अवधिको रूपमा राख्ने गरिन्छ। यो मौन अवधिमा उम्मेद्वारहरूको प्रचार प्रसार, ओसार पसार, चुनावलाई प्रभावित तुल्याउने किसिमका गतिविधिहरू केही पनि गर्न हुँदैन भन्ने एउटा निर्वाचनको पद्धतिमा एउटा आचरण नै बनाइएको छ, जसलाई आचार संहिता भनेर भन्ने गरिएको छ। आचार संहिता पालन गरिदिनु होला, प्रधानमन्त्री सुशीला कार्कीको दोस्रो अनुरोध भयो। तेस्रो अनुरोधको रूपमा निर्वाचनको रङ र होलीको रङ मिलेर देशमा नयाँ उत्साह छाओस्। पहाडी क्षेत्रमा हिजो र तराई क्षेत्रमा आज होली पर्व मनाइन्छ। दर्शकवृन्द, नेपालमा यो होली पर्वमा विशेष रूपमा रमाइलो मनाउने रङको रमाइलो हो। यसलाई पनि प्रधानमन्त्री सुशीला कार्कीले एउटा सन्देशको रूपमा सार्वजनिक गर्नुभएको छ। त्यसैगरी चौथो सन्देशको रूपमा मैले अघि सुनाएँ दर्शकवृन्दहरूलाई अमेरिका र इरानको द्वन्द्वको विषय, विदेशमा रहेका नेपाली कामदारहरूको रक्षा गर्न सरकार कटिबद्ध छ। यो पनि प्रधानमन्त्री सुशीला कार्कीजीको सन्देशको रूपमा आएको छ। यो सन्देशमा प्रधानमन्त्री सुशीला कार्कीले मध्यपूर्वी क्षेत्रमा युद्धको सङ्कट गहिरिएको र इरान त्यस वरपरको तनावले चिन्तित बनाएको उल्लेख गर्नुभएको छ। विकसित घटनाक्रमहरूलाई नेपाल सरकारले सूक्ष्म रूपमा निहालिरहेको छ। त्यहाँ रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी र युवाहरूको सुरक्षा हाम्रो ठुलो चासोको विषय हो, प्रधानमन्त्रीले भन्नुभएको छ। त्यस क्षेत्रमा रहेका सबै नेपाली नियोगहरूलाई सुरक्षा सहजीकरणमा कुनै कमी हुन नदिन सक्रिय बनाइएको छ र परराष्ट्र मन्त्रालयले सघन अनुगमन गरिरहेको छ। प्रधानमन्त्रीको सन्देशमा भनिएको छ। सरकार हरदम त्यस क्षेत्रमा रहेका नेपालीहरूको साथमा रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले भन्नुभएको छ, नेपाली जहाँ रहे पनि प्रत्येक नागरिकको व्यक्तिगत सुरक्षा र हितको रक्षामा यो सरकार कटिबद्ध छ। प्रधानमन्त्री सुशीला कार्कीको यो सन्देशले मात्र 17 लाख नेपाली नागरिकहरूको सुरक्षा हुने छैन दर्शकवृन्द। आकाशमा मडारिएका ती बमवर्षक विमानहरू, रकेट लन्चरहरू कुनै पनि बेला खस्न सक्छन्। त्यो खसेका रकेटहरूले नेपाली नागरिक भनेर चिन्ने छैनन् अथवा कुनै पनि नागरिकलाई चिनेर बचाउन सक्ने अवस्था हुने छैन। कसैको पनि जीवन सुरक्षित छैन। त्यहाँ युद्धरत ठाउँमा सबैको जीवन असुरक्षित छ। तर असुरक्षित जीवनलाई बचाउनको निम्ति म मेरो देशमा फर्किन्छु भने पनि अहिले फर्किन नपाउने अवस्था नेपाली युवाहरूको छ। नेपाल उनीहरू आउन चाहन्छन्। एकातिर चुनावमा मतदान गर्नको निम्ति आउने तयारीमा थिए, अर्कोतिर जीवन रक्षाको निम्ति पनि उनीहरू नेपालमा आए सुरक्षित भइन्छ भन्ने सोचमा पर्नु स्वाभाविक हो दर्शकवृन्द। तर त्यो सम्भावना कतैबाट पनि देखिएको छैन। इरानका सर्वोच्च नेता लगायतको शीर्षस्थ व्यक्तिहरू धेरैजना मारिएका छन् अमेरिकाको आक्रमणमा। यो माइट is राइटको अवस्थातिर विश्व जाँदैछ। यो माइट is राइटको अवस्थाले मानव अधिकारको वास्ता गर्दैन, लोकतन्त्रको, प्रजातन्त्रको, डेमोक्रेसीको कुनै वास्ता गर्दैन। माइट is right, जिसकी लाठी उसकी भैँस हिन्दीमा भने गरिन्छ। त्यो परिस्थितितर्फ विश्व अग्रसर भइरहेको छ। त्यो युद्धको सम्भावना पनि देखा परिरहेको छ। यसले गर्दा अमेरिकामाथि इरानले पनि लगातार रूपमा आक्रमण गरिरहेको छ। मैले अघि चर्चा गरिसकेँ, इजरायलमाथि पनि हिजबुल्लाको आक्रमण सुरु भइरहेको छ। इरानको पक्षमा भइरहेको आक्रमण हो त्यो। गत वर्ष पनि इरान र इजरायलको बीचमा भीषण युद्ध चलेको थियो, जुन युद्धमा अमेरिकाको एउटा शान्ति कायम गराउनको निम्ति समन्वयकर्ताको भूमिकामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूलाई प्रस्तुत गर्नुभएको थियो। तर त्यो अवस्थाबाट अहिले डोनाल्ड ट्रम्प बाहिरिनु भएको छ। स्वयं इरानमाथि आक्रमण गर्ने योजनाकारको रूपमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प देखा पर्नु भएको छ। यो युद्धका दौरानमा 3 जना अमेरिकी सैनिक पनि मारिसकेका छन्। ती 3 जना सैनिकहरू मारिएको सवालमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले निकै चिन्ता व्यक्त गर्नुभएको छ। दर्शकवृन्द, इरानमाथि आक्रमण गर्दा इरानको कति क्षति भयो, कति मारिए, त्यसतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कुनै उल्लेख गर्नुभएको छैन, बरु त्यसलाई बहादुरीपूर्ण कारबाहीको रूपमा उहाँले लिनुभएको छ। आफ्नो देशको सेना मारिएको सवालमा उहाँले यसको जवाफ लिइनेछ भनेर उद्घोष गर्नुभएको छ। यस्तो खालको गतिविधि भनेको माइट is राइटकै अवस्था हो। यो अवस्थाले विश्वमा शान्ति अमन चैनको सम्भावनालाई समाप्त गरिदिएको छ। अहिले त नेपाल कता उभिने हो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण विषय हामी नेपालीहरूका बीचमा रहनु स्वाभाविक हो। अहिले हामी चुनावको सङ्घारमा छौँ। कसले चुनाव जित्ने यो प्रतिस्पर्धामा राजनीतिक दलका नेताहरू लागिराख्नु भएको छ। यति बेला चुनावलाई प्रभावित तुल्याउनको निम्ति, आफ्नो पार्टीको पक्षमा चुनावलाई परिणत गर्नको निम्ति धन र जनको प्रदर्शन गरिएको छ। नेताहरू बीचमा यो प्रदर्शन चलिरहेको छ। ठाउँ ठाउँमा राजनीतिक दलका नेताहरूले प्रयोग गर्न खोजिएका रुपियाँका बिटाहरू बरामद गरिएका छन्। ती बरामद गरिएका समाचारहरू पनि आइरहेका छन्। यो मौन अवधि हो। आज मैले यो भिडियो तयार गर्दै गर्दा मौन अवधि सुरु भइसकेको छ। त्यसकारण कुनै व्यक्तिको पक्षमा वा कुनै व्यक्तिको विपक्षमा मैले चर्चा गर्न मिल्दैन दर्शकवृन्द। त्यसकारण पनि मेरो प्रस्तुति कुनै पार्टीको, कुनै उम्मेदवारको प्रचारको पक्षमा अथवा दुष्प्रचारको पक्षमा म बोल्न सक्दैन। त्यसकारण सबै राजनीतिक दलका नेताहरूलाई हामीले विनम्रतापूर्वक अनुरोध के गर्ने हो भने, विश्व जनमत अहिले आक्रान्त छ, कमसेकम नेपाली जनमतलाई शान्त बन्न दिनुहोस्। राजनीतिक दलका नेताहरूले शान्तिपूर्वक नेपालको निर्वाचनलाई सम्पन्न हुन दिनुहोस्। पैसामा मत खरिद गर्ने दुष्प्रयास तपाईहरूले नगर्नुहोस्। पैसामा मत खरिद गर्नु भनेको तपाईहरूले भ्रष्टाचारको जग फेरि पनि बलियो बनाउने दुष्प्रयास गरिरहनु भएको छ भन्ने सन्देश हो। तपाईले चुनावमा गर्ने खर्च चुनावमा विजयी भइसकेपछि उठाउनु पर्ने तपाईहरूको निम्ति एउटा महत्त्वपूर्ण काम नै हो भन्ने जस्तो बुझाइ हुन्छ। विगत कालको निर्वाचन परिणामले दिएको अनुभव यही हो। निर्वाचनमा खर्च गर्नुभयो, त्यो गरेको खर्च विजयी भइसकेपछि उठाउनको निम्ति हरेक क्षेत्रमा तपाईहरूको क्रियाशीलता देखियो, जसलाई भ्रष्टाचार भनियो। ट्रान्सपरेन्सी इन्टरनेसनलले सर्वाधिक भ्रष्ट मुलुकको रूपमा नेपाललाई आफ्नो प्रतिवेदनमा चित्रण गर्यो। त्यति मात्र होइन, सरकारी स्तरबाटै सबभन्दा बढी भ्रष्टाचार हुने मुलुक नेपाल हो भनेर प्रतिवेदनमा लेख्दा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो? यो ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालको बारेमा मिथ्या प्रतिवेदन सार्वजनिक गर्यो, यस्तो सरकारी स्तरबाट नेपालमा भ्रष्टाचार भएकै छैन भनेर दाबी गरिदिनु भयो। तर कति भ्रष्टाचारले देश आक्रान्त छ भन्ने कुराको दृष्टान्त नेताहरूका घर घरमा जेनजी आन्दोलनका दौरानमा जे देखिए, जे जलेर खरानी भए, त्यसैबाट स्पष्ट भएको छ कि नेताहरूले कुन हदसम्मको भ्रष्टाचारजन्य क्रियाकलापहरू गर्नुभएको रहेछ देशमा भन्ने कुरो। यो सबै भ्रष्टाचार गर्न केले प्रेरित गर्यो राजनीतिक दलका नेताहरूलाई? स्पष्ट छ, चुनावमा खर्च गर्नुपर्ने भएको कारणले गर्दा। चुनावमा कति खर्च गर्ने, यसको सीमा कहाँसम्म छ? सीमा छैन, अन्तहीन खर्च गर्न सकिने अवस्था छ। जबकि निर्वाचन आयोगले प्रत्येक उम्मेदवारलाई 34-35 लाख रुपियाँसम्म निर्वाचन खर्च गर्न पाउने अधिकार कानुनी रूपमा दिएको छ। यति ठुलो धनराशि खर्च गर्ने अधिकार कुनै उम्मेदवारले प्रयोग गर्ने बेलामा त्यो खर्च कहाँबाट जुटाउने? 34-35 लाख रुपियाँ खर्च गरिसकेपछि त्यो खर्च उठाउनु पर्यो कि परेन? उठाउनकै निम्ति खर्च गरिन्छ। जहाँ लगानी गरिन्छ त्यो लगानी के को निम्ति त? मुनाफाको निम्ति। मुनाफा कसरी हुने त? त्यत्रो लगानी गरेर निर्वाचित भएर गइसकेपछि त्यो मुनाफा कहाँबाट गर्ने त? त्यो लगानी कसरी उठाउने त? दर्शकबिन, यो बडा उदेक लाग्दो विषय छ। मैले त्यसकारण भनिरहेको छु, यो निर्वाचन प्रणाली हाम्रो नेपालले ठेक्न सक्दैन, धान्न सक्दैन। यो निर्वाचन प्रणालीको विकल्प सोचौँ। यो निर्वाचन प्रणालीले देशलाई डुबाउँछ, देशलाई भ्रष्टाचारको दलदलमा भास्ने काम गर्यो। यसले नेपाली जनतालाई लुटेर धन आर्जन गर्ने अनि त्यो धन लगेर चुनावमा खर्च गर्ने, त्यसपछि निर्माण र विकासका कार्यक्रमहरूमा देशले छुट्याएको बजेटबाट कमिसन खाँदै कमिसन लुड्याउने, देशको निर्माण र विकासका कार्यक्रमहरू ठप्प हुने। अहिले जति पनि निर्माण विकासका कामहरू छन् सबै अवरुद्ध छन्। मैले पहिले पनि चर्चा गरेको छु दर्शकबिन यो विषयमा। यी ठप्प भएका निर्माण विकासका कार्यक्रमहरू सुचारू कसरी गराउने र सुचारू किन हुन सकिरहेका छैनन्, यही विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट झापा 5 मा उम्मेदवार बनेका बालेन शाहले एउटा कार्यक्रममा भन्नुभएको थियो, निर्माण र विकासका कार्यक्रमहरूमा जो ठेक्कापट्टालाई विलम्ब गरिएको छ, काम गर्न अवरोध गरिएको छ, रोकिएको छ, तिनीहरूलाई रुखमा बाँधेर भए पनि कारवाहीको दायरामा तानिनेछ र काम गराइनेछ। यो प्रतिबद्धता व्यक्त गर्दाखेरि नेपाली काङ्ग्रेसका सभापति लगायतका नेपाली काङ्ग्रेसको अरू नेतृत्व पङ्क्तिले पनि बडा प्रतिक्रिया जनाउनु भयो। उहाँहरूले यसरी रुखमा बाँधेर कारवाही गर्ने भन्ने कुराको विरोध गर्नुभयो। उहाँहरूले कानुन बनाउनु पर्छ भन्ने कुरा गर्नुभयो। उहाँहरूले 18, 20, 21 कतिवटा कानुन बनाउनु पर्नेछ भन्ने कुरा गर्नुभयो। उहाँहरूले आफूहरूले विगत कालमा गरेका भाषणहरूलाई बिर्सिनुभयो। उहाँहरूले कानुन जति पनि छन् कारवाही गर्ने इच्छा शक्ति हुने हो भने सरकारले कानुनको प्रयोग गर्न सक्छ। भ्रष्टाचार गर्नेहरूका विरुद्ध, ढिलासुस्ती गर्नेहरूका विरुद्ध कानुन प्रयोग गर्न सकिने जति पनि छन् हामीसँग कानुन भनेर यिनै गगन थापाले अघिल्लो पटकको 2079 को निर्वाचनका दौरानमा बोलेका भिडियोहरू अहिले भाइरल भइरहेका छन्। फेरि त बालेन शाहले बोलेको विषयलाई खण्डन गर्नै पर्ने यो नै नैतिक आचरण ठानिरहेका छन् नेपाली काङ्ग्रेसका नेकपा एमालेका नेताहरूले, जसको कारणबाट राजनीति के हो भन्ने कुरा प्रश्न उठ्ने अवस्थामा पुगेको छ। दर्शकवृन्द, के हो राजनीति भनेको? राजनीति भनेको मेरो बुझाइमा त अब के भइरहेको छ भने भ्रष्टाचारको विरोध सबैभन्दा महत्त्वपूर्ण राजनीतिक नैतिकता हो। भ्रष्टाचारको विरोध गर्नुहोस्, भ्रष्टाचार नगर्नुहोस्, भ्रष्टहरूलाई कारवाही गर्नुहोस्, रुखमा लगेर बाँध्न पर्ने होइन।
त्यो त एउटा व्यक्त गर्ने बेलामा आएको शब्द हो। कानुनले बाँध्ने हो, कानुनको दायरामा तान्ने हो भ्रष्टहरूलाई, चाहे ठेकेदार होस्, चाहे निजामती कर्मचारी होस्, चाहे राजनीतिक व्यक्तित्व होस्, जो सुकै होस्। निर्माण विकासका कामहरू किन अवरुद्ध भइरहेका छन्? राज्य कोषको ढुकुटी त्यसैमा ओइराइएको छ, तर काम सम्पन्न भइरहेको छैन। हामीले देखिरहेका छैनौँ। सडकहरू अवरुद्ध छन्, निर्माण प्रक्रिया भएका दशौं वर्ष भइरहेका छन्, काम हुँदैनन्। पुलहरू बीसौं वर्ष भइसकेका छन्, काम हुँदैनन्। किन भइरहेका छैनन् त? यसको प्रश्न सोध्न पाइने कि नपाइने? यो प्रश्न गर्न पाइने कि नपाइने? यस्ता काम नगर्ने ठेकेदारहरूलाई कानुनको दायरामा बाँध्न किन सकिँदैन? के कानुन छैन हाम्रो देशमा? कानुन छ। कानुन छ भने किन तानिँदैन त? यसकारण तानिँदैन कि ती ठेकेदारहरूले राजनीतिक दलका नेताहरूलाई र निजामती कर्मचारीहरूलाई नजराना बुझाएका छन्। कारबाही गर्ने निजामती कर्मचारी हुन्, कारबाही नगर भनेर निर्देशन दिने राजनीतिक पार्टीका नेताहरू हुन्। भ्रष्टाचार यसरी नै मौलाएको छ देशमा। यो भ्रष्टाचार मौलाएको कारणले गर्दा यसैबाट देश तरङ्गित भएको छ, यसैबाट देश पछाडि परेको छ, यसैबाट देशका जनता पीडित बनेका छन्, यसैबाट देशका जनता रोजगारीको निम्ति विदेशतिर धाउनु पर्ने बाध्यतामा पुगेका छन्। अहिले विदेशी शक्तिहरू बीचको लडाइँको चपेटामा नेपाली नागरिकहरू पर्नुपर्ने अवस्था विकसित भइरहेको छ। यो अवस्थाको अन्त्य कसरी गर्ने? यो विषयमा गम्भीरतापूर्वक राजनीतिक दलका नेताहरूले सोच्नुपर्ने बेला आयो कि आएन? जेनजी आन्दोलनलाई सम्झना गर्ने कि नगर्ने? किन भएको थियो जेनजी आन्दोलन? जेनजी आन्दोलनको आवाज के थियो? अहिले राजनीतिक दलका नेताहरूले जो नोटका बिटा चुनावलाई प्रभावित तुल्याउनको निम्ति प्रयोग गर्दै हुनुहुन्छ, उहाँहरूले फरक्क फर्केर जेनजी आन्दोलनलाई सम्झना गर्नुहोस्। जेनजी आन्दोलनले अब पनि फेरि लखेट्न पर्यो भने हेलिकप्टरबाट भाग्न पाउने अवसर दिने छैन। यसमा सबै राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ। एकातिर चुनावलाई खर्चिलो बनाइएको छ दर्शकवृन्द, मतदाताहरूलाई प्रभावित तुल्याउनको निम्ति गुण्डागर्दी पनि अर्को एउटा प्रयोग छ राजनीतिक दलहरूका निम्ति, जसको कारणबाट झापा र सर्लाही जिल्ला विशेष निगरानीमा छन्। अहिले सादा पोसाकका सुरक्षाकर्मीहरू परिचालन गरिएका छन्। धेरैजसो सरकारले यो गुप्त रूपमा परिचालन गरेको जानकारी प्राप्त भएको छ। सेना, प्रहरी, सशस्त्र प्रहरी लगायत गुप्तचर विभाग, राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीहरू समेत सादा पोसाकमा ठुलो सङ्ख्यामा परिचालन गरिएका छन्। झापाको 5 नम्बर निर्वाचन क्षेत्र, जहाँ केपी ओली र बालेन शाहको प्रतिस्पर्धा चलिरहेको छ। केपी ओलीले जसरी पनि विजय हासिल गर्नुपर्ने छ, तर बालेन शाहको जबरजस्त प्रभाव त्यहाँ परिसकेको भन्ने चर्चा पनि त्यही किसिमबाट आइरहेको छ। हिजोसम्म हामीले त्यो चर्चा सुनिरहेका छौँ। मतदानको परिणाम नआउँदासम्म कसको बलियो अवस्था छ ठोकुवा गर्न सक्ने अवस्था छैन दर्शकवृन्द। अब यो अवस्थाले गर्दा त्यहाँको परिस्थितिलाई कुनै पनि बेला मुठभेडमा उत्रिन सक्ने सम्भावना देखिएको छ। त्यो सम्भावनालाई मध्यनजर गरेर सुरक्षा संयन्त्रलाई पनि त्यही रूपमा तयार गरिएको सरकारी सूत्रले जानकारी गराएको छ। सर्लाहीमा पनि त्यही हो। राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर अमरेश कुमार सिंह र नेपाली काङ्ग्रेसका गगन थापा बीचमा चर्को प्रतिस्पर्धा छ। त्यहाँ पनि गगन थापाले जसरी पनि जित्नै पर्ने त्यो हटका साथ त्यहाँ पनि हरेक किसिमका गतिविधिहरू भइरहेका छन्। जसरी झापा 5मा केपी ओलीले जसरी पनि जित्नै पर्ने हटका साथ त्यहाँ बाहुबल प्रयोग गर्ने तयारी भइरहेको छ, त्यसै गरी सर्लाही 4मा पनि गगन थापालाई जसरी पनि विजय गराउने नेपाली काङ्ग्रेसको प्रतिबद्धता देखा परिरहेको छ। नेपाली काङ्ग्रेसको त्यो प्रतिबद्धतालाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अमरेश कुमार सिंहले पनि निहालिरहेका छन् राम्रोसँग। त्यहाँ सुरक्षा संयन्त्र पनि त्यही किसिमबाट परिचालन गरिएको जानकारी प्राप्त भएको छ। सिभिल पोसाकमा प्रहरीहरू, सिभिल पोसाकमा सशस्त्र प्रहरीहरू, सिभिल पोसाकमा नेपाली सेनाका जवानहरू खटिएका छन् भन्ने कुरा पनि समाचारहरूमा आइरहेका छन्। अब भोलिको दिन विश्राम गरेर पर्सिको दिन बिहानैदेखि मतदान कार्यक्रम सुरु हुने हो। मतदानको परिणाम आउन धेरै दिन लाग्ने छैन। यसपटक मतदानको परिणामबाट विजय हासिल हुने जो सुकै पार्टीको नेताहरू हुनुहोस्, शुभकामना। जसले जिते पनि शुभकामना छ, तर जसले विजय हासिल गर्छ, जसले सरकार निर्माण गर्ने अधिकार प्राप्त गर्छ, त्यो पार्टीले सरकार निर्माण गरिसकेपछि जेनजी आन्दोलनका माग के हुन्, त्यो मागलाई सम्बोधन गर्नको निम्ति पहिलो आफ्नो एजेन्डा बनाउन आवश्यक छ। यदि जेनजी आन्दोलनका एजेन्डाहरूलाई बिर्सिएर गन्तव्य तय गर्न खोजियो भने फेरि विद्रोहको तयारी हुनेछ। त्यो हुने विद्रोहले कसैलाई बाँकी राख्ने छैन, हेलिकप्टरबाट भाग्ने मौका पनि मिल्ने छैन। त्यो बेला ठाउँको ठाउँ ठहरै पर्नुपर्ने अवस्था रहनेछ। त्यसकारण जुनसुकै राजनीतिक पार्टीका नेताहरूले विजय हासिल गरे पनि अबको गन्तव्य भ्रष्टाचार विरुद्धको गन्तव्य हुनुपर्छ, यो आवश्यक छ। जेनजी आन्दोलनको माग भ्रष्टाचारको विरुद्धमै थियो, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने जेनजी आन्दोलनको माग थियो, यो हुनैपर्छ। भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेको अकुत सम्पत्ति राज्यको कब्जामा लिनु पर्यो, यो हुनैपर्छ। यति गर्न सकिएन भने फेरि पनि आन्दोलनको आँधी बेरी सिर्जना हुन कति बेर लाग्ने छैन। त्यसकारण जो सुकै राजनीतिक पार्टीले जिते पनि जनताको चाहना यही हो, भ्रष्टाचार मुक्त नेपाल कसरी गराउने। भ्रष्टाचार मुक्त नेपाल गराउनको निम्ति निर्वाचनमा खर्च गर्ने प्रवृत्तिबाट बाहिरिनु पर्यो। नेताहरूले जबरजस्त लगानी गरेर चुनावलाई आफ्नो पक्षमा पार्छु, विजय हासिल गरेर भोलि भ्रष्टाचार गरेर लगानी गरेको पैसो उठाउँछु भन्ने सपना चाहिँ नदेख्दा हुन्छ यसपटक। अब त्यसकारण खर्च गर्नु भनेको लुटाउनु हो। लुटाउने कामबाट उम्मेदवारहरू पनि बच्नुहोस्। सबै उम्मेदवारहरूलाई विजयको शुभकामना छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।